षड्यन्त्र हो। यो षड्यन्त्रलाई
आन्दोलन भने जुन अहिले देशमा भ्रष्टाचारको विरुद्धमा जुन अहिलेका नेताहरूले देश बेच्ने अवस्थामा पुर्याएको छ, जनतालाई भोकमारी अवस्थामा पुर्याएको छ। नेपाली जनता विदेश जाँदाखेरि पचासौं लाख रुपियाँ पर्ने, विदेशी नेपाल घुम्न आउँदा 1 लाखमा घुम्न पाउने। आज हाम्रो नेपालीको छोराछोरी विदेश जाँदाखेरि आफ्नो घर जग्गाहरू विदेश ढिटो राखेर विदेश जानुपर्ने, तर त्यहाँ काम गर्दा पनि हामीले सुविधा के नपाउने। आज देशमा युवाहरू नभएको हुनाले युवाहरूलाई रोजगारको लागि नेपालमा ग्यारेन्टी गराउनु र अहिले नेताहरूले गरेका भ्रष्टाचारको विरुद्धमा यिनीहरूले गरेका सम्पत्तिहरू शुद्धिकरण गर्नुको लागि हामीले यो आन्दोलन सडक तताइरहेका छौँ। अहिले देखिरहेछौँ मान्छेले नेतृत्वले हेर्दा यिनको कार्यकर्ता भन्दा पनि कम छ भन्ने उहाँहरूको भनाइ छ। यो विद्रोह गर्नुको लागि हजारौं मान्छे चाहिँदैन, साँच्चैकै जनताले चाह्यो भने 10-20 जनाले विद्रोह गर्न सकिन्छ।
तर तपाईँको आन्दोलनलाई त तपाईँको पुलिस प्रशासनले त पुरै तहसनहस गरिदियो नि त। अनि
यो तहसनहस भन्दा पनि प्रशासन पनि एउटा कर्मचारीको रूपमा ऊ बाध्य भएर नेतृत्वको कुरा सुनेर उहाँहरूले दमन गर्नु खोजिरहेछ। उहाँहरूलाई पनि भटभटी मन पोलिरहेछ कि अब साँच्चैकै हामीले यस्तै गरे नि हामी पनि नरहने, हाम्रो छोराछोरी पनि नेपालमा नरहने भएको हुनाले अब हामीले पनि छोडिदिनु पर्छ भन्ने उहाँहरूको भनाइ छ। तर माइती घरदेखि यहाँसम्म त उहाँले पुर्याइदिनु भयो, तर भोलिको दिनबाट संसद भवन छिर्नु पनि गाह्रो छैन। तर हिंसा नगरौँ भन्ने हाम्रो आवाज हो। र दरबारले पनि के भनिरहेछ नि, हिंसा बिन 2000
गरेर विकासतिर आफ्नो धकाल्छ। अब अहिलेसम्म त कोही पनि देखाएन भएको त। मैले सांसदभित्र पसेकोमा एक दुईजना बाहेक अरू कसैलाई पनि राम्रो देखाएन। अहिलेसम्मकोमा ज्ञानेन्द्र शाहीले चाहिँ राम्रै कुरा गर्नु। विकास होइन, जनताको कुरा उहाँ लगाइदिनु पनि त राम्रै हो नि त। सबै उहाँले पनि विकास गर्ने कुरा होइन नि त। सांसद भनेको सांसदले विकास गर्ने होइन, त्यहाँको मान्छेले विकास गर्ने होइन, त्यहाँको मान्छेले जनताको आवाज त्यहाँसम्म लैदिने हो। त्यहाँ विकास गर्ने भनेको नेपाल सरकारले गर्ने विकासै हो।
स्वतन्त्र हिसाबमा जाउँ भन्ने भयो। राजावादी सबै राजावादी, देशमा राजा नभएको अवस्थामा अहिले के भएका छन्? हिजो 2046 सालमा नेपालले विदेशीलाई सामान त्यत्तिकै सहयोग गर्न सक्थ्यो। आज 90% हामीले किनेर खानुपर्ने बाध्य अमेरिकाले बनाए, इन्डियाले बनाए। आज इन्डिया र अमेरिकाले कसरी खेलिरहेछ? हाम्रो भगवान्कै कुरा गरौँ, एउटा भगवान्लाई 150 वर्ष अगाडिदेखि तपाईँ अबिर त्यो विभिन्न सिन्दुरहरूले केमिकल राखेर आज 46 सालभन्दा अगाडिको मूर्तिहरू कस्तो अवस्थामा पुरा यहाँ क्रिस्चियन छिराउनु खोजिरहेछ। यो कुनै हालतमा पनि हुँदैन। यो 2047 सालको संविधान संसदभित्र पनि आवाज उठाएको छ। त्यो भएको हुनाले सबै आफ्नो आफ्नो विचार
तपाईँहरूले जति जति बोले पनि बालुवामा पानी फुने जस्तो भइरहेछ।
होइन। यो केही समय तपाईँले कुन 2007 सालदेखि हेर्नुहोस् कति वर्ष युद्ध गर्नु, हामी त भर्खर सडकमा आएका छौँ। 2052 सालको आन्दोलन हेर्नुहोस् कति मान्छे मारे। आजसम्म हामीले कुनैलाई पनि मार्ने तरिका होइन। यदि राज्यले त्यो चाह्यो भने नेपाली जनताले मार्नु र मर्नु तयार भएका छन्। तपाईँ आफै पनि तयार हुनुहुन्छ। तपाईँको मुटुभित्र चिरा चिरा भइरहेछ। तपाईँ
युवाहरू आउँदैछ, भ्रष्टहरू होसियार, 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 भ्रष्टहरू होसियार, होसियार, होसियार।
राष्ट्रघातीहरूले भनेका कुराहरू तपाईँ पत्याउनुहुन्छ? यो भने देश बेच्ने दलाल हो। किन भन्दाखेरि 60 सालका पनि अमेरिका एजेन्ट, अमेरिकामा बसेर आन्दोलन गर्यो, यहाँ जनता मारियो, आफ्नो छोराछोरी कोही मारेन। 52 सालमा हेर्नु, इन्डियामा प्रचण्डले चिल्लो डरेर यहाँ मान्छे मार्नुलाई आज प्रधानमन्त्री हुन आए होइन। त्यो भएको हुनाले यो ज्यानमारा सरकारहरूलाई अब जनताले स्वतन्त्र ढङ्गले यिनीहरूले यो राज्य छोड्छन्, आनन्दले बस्नु पाउँछ। होइन भने यिनीहरूको घर घरमा गएर जनताले घेर्नु, सांसदलाई अब बाटोमा हिँड्दा पनि कालो मुस्लो डल्नुपर्छ भन्ने हामीले आवाज उठाएका छौँ। प्रशासन मित्रहरूलाई के भन्न चाहन्छन्, तपाईँको तलब 18,000 रुपियाँ, 24 घन्टा ड्युटी गर्ने एउटा सांसदले 77,800 रुपियाँ त्यत्तिकै कलम चलाएको भरमा एउटा कामै नगरिकन खाइरहेछ भने यसको अन्त्य गर्नुको लागि हामी सडकमा आइरहेको छौँ।
हुँदैन होला। यति थोरै छ।
हुनुपर्छ। हाम्रो यही आन्दोलन, हाम्रो यही आँट साहस र हाम्रो चाहिँ उद्देश्य हेरेर चाहिँ सबैजना जनताहरू, सबै युवाहरू हाम्रो आन्दोलनमा एकबद्ध हुन आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। आज एक दिन होला, दुई दिन, आज 100 जना होला, भोलि 200 जना होला, बिस्तारै हजार लाखौँ गरेर चाहिँ लाखौँ करोडौँ युवा आउँछन् हाम्रो यही सडकमा र यही सरकारलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउन चाहिँ अर्को नयाँ सरकार गठन हुन्छ भन्ने पनि हामीलाई लाग्छ।
मलाई चाहिएको भनेको एउटा असल नेता हो। त्यो मैले पाएको जसले देशको विकास गर्न सकोस्, त्यसकै असल नेता खोज्छ। कसैलाई पनि पर्दैन। म पनि तपाईँ पनि गएर पढ्नु कि तपाईँले विकास राम्रो हुन्छ भने तपाईँ असल हो। हामीले मान्छौँ।
सत्तामा जाने मान्छे सबै विदेशीका दलाल भए, यी दलाल भ्रष्टाचारीहरूको अन्त्य गर्ने।
कसलाई भगाउन आन्दोलन गर्नुभएको?
मैले कसैले पनि व्यक्तिगत रूपमा आन्दोलन भन्दिनँ, अदालतले जसलाई ठहर गर्छ त्यही हो।
अदालतले जसलाई ठहर गर्छ, भ्रष्ट ठहर गर्छ, त्यसका विरुद्धमा हो। तर यो 5 वर्ष हकम्यादको कुरा सुन्नुभएको तपाईँले के भन्नुहुन्छ? भ्रष्ट जोगाउन 5 वर्ष हकम्यादलाई यो भन्छ?